म देवदत्त पन्त, ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। आज तपाईँको क्यापिटल बजेटिङको पार्ट 4, पार्ट 4मा छ तपाईँको हामी चाहिँ तपाईँको नेट प्रेजेन्ट भ्याल्यु लिएर आएका छौँ र यो नेट प्रेजेन्ट भ्याल्यु इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट पनि छ, जहिले पनि इक्जाममा रेगुलर रूपमा आएको पाइन्छ। नेट प्रेजेन्ट भ्याल्यु भनेको के हो भने आज हामीले तपाईँको इन्भेस्ट गरिसकेपछि फ्युचरमा जो जो तपाईँको क्यास इन्फ्लोहरू चाहिँ जुन जेनेरेट हुन्छ, त्यो फ्युचर क्यास इन्फ्लोहरूलाई प्रेजेन्ट भ्याल्युमा कन्भर्ट गरिसकेपछि त्यो भ्याल्यु र आजको एनसिओ, आज जो इन्भेस्ट गऱ्यौँ, ती दुईटाको बिचको जो डिफरेन्स छ, त्यसलाई नै हामी चाहिँ तपाईँ के भन्छ, एनपिभी। जसरी तपाईँले हामी प्रफिट निकाल्छौँ नि, प्रफिट निकाल्दाखेरि तपाईँको रेभेन्यू र तपाईँको कस्टको जो डिफरेन्स निकाल्छौँ, त्यसलाई प्रफिट भन्छौँ भने त्यसै गरी अब यहाँ नेट प्रफिट त भन्न मिलेन, किनकि तपाईँको प्रफिटलाई त हामी लिँदैनौँ। जो चाहिँ तपाईँको फ्युचरमा आउने, आज इन्भेस्ट गरेर प्रत्येक एभ्री इयरमा जो हाम्रो क्यास इन्फ्लोहरू हुन्छ, त्यो क्यास इन्फ्लोहरूलाई पहिला प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने। त्यो भने त हाम्रो इन्कमहरू भयो, सरी, त्यो भने हाम्रो चाहिँ इन्फ्लोहरू भयो। त्यो इन्फ्लोहरू र आजको आउटफ्लोहरूको डिफ्रेन्स भनेको के हो त? एनपिभीहरू हो। त्यो चाहिँ तपाईँको जति पोजिटिभ हो त्यति राम्रो। जस्तै तपाईँको रेभेन्यूबाट कस्टलाई घटाउँदाखेरि जति पोजिटिभ आयो त्यति राम्रो, नेगेटिभ आयो भने लस हो। त्यस्तै किसिमको यहाँ पनि छ। र अब चाहिँ तपाईँको एनपिभी निकाल्नु पऱ्यो भने तपाईँले दुई तरिकाले, तरिका त एकै हो, तर पनि हामी कहाँ इक्वल क्यास फ्लोहरूको पार्ट पनि होला, अनइक्वल क्यास फ्लोहरूको पार्ट पनि होला। अब खासमा एनपिभी भने टोटल प्रेजेन्ट भ्याल्यु माइनस तपाईँको एनसिओ। प्रेजेन्ट भ्याल्यु तपाईँले टाइम भ्याल्यु भनेर निकाल्न जान्नुभएको छ। इक्वल क्यास फ्लो भयो कसरी निकाल्ने, अनइक्वल भयो कसरी निकाल्ने भन्ने कुराहरू त्यहाँ छ। अब हामी कहाँ इक्वल क्यास फ्लो अथवा इभन क्यास फ्लोहरू भयो भने एनपिभी निकाल्दा सिएफएटी भने हामी जो उतातिर टाइम भ्यालु भने पिएमटी भनेर लेख्थ्यौँ नि, त्यो सिएफएटी टाइम्स पिभिआई के पऱ्यो एन माइनस तपाईँ के गर्ने, एनसिओ गर्ने। यति मात्रै गऱ्यो भने प्रेजेन्ट भ्याल्यु आयो, माइनस एनसिओ भने जिरो इयरमा जो क्यास आउटफ्लो हुन्छ नि अथवा इनिसियल इन्भेस्टमेन्टलाई घटायो भने के होला? एनपिभी होला। अब यसलाई चाहिँ तपाईँको टेबलबाट, यो टेबलबाट भयो, यो चाहिँ तपाईँ केबाट भयो? फर्मुला मेथडबाट भयो। अब चाहिँ तपाईँको यो त इक्वल क्यास फ्लोहरूको लागि हो। अनइक्वल क्यास फ्लो अथवा अनइभन क्यास फ्लोहरूको लागि चाहिँ तपाईँको यहाँ पनि सेम त्यही हो। टोटल प्रेजेन्ट भ्याल्युबाट कसलाई घटाउनु पर्ने हो? एनसिओलाई घटाउनु पर्ने हो। टोटल प्रेजेन्ट भ्याल्यु भने CF 1 upon 1 plus के को power 1 plus CF 2 upon 1 plus के को power 2 plus CF 3 upon 1 plus के को पावर 3 प्लस अब कहाँसम्म छ त, सिएफ कतिसम्म छ, त्यो माइनस चाहिँ के गर्ने? एनसिओ। यहाँदेखि यहाँसम्मको पार्ट भने के हो? प्रेजेन्ट भ्याल्यु हो। प्रेजेन्ट भ्याल्युबाट केलाई घटाउने? एनसिओ। यो चाहिँ कुन मेथडबाट हो त? तपाईँको फर्मुला मेथडबाट हो। भने चाहिँ तपाईँको टेबलबाट बनाउनु भने के यहाँ इयर भनेर लेख्नुहुन्छ, फेरि यहाँ क्यास फ्लो भनेर लेख्नुहुन्छ। कसैले इयरमा जेरोबाट लेख्छन्, कसैले कहाँबाट लेख्छन्? वानबाट लेख्छन्। यदि जेरोबाट लेख्यौँ भने यहाँ सिधै एनपिभी आउला। यदि यहाँ वानबाट, इयर वानबाट 1, 2, 3, 4 लेख्नु भने यहाँ लास्टमा यहाँ के होला? टोटल प्रेजेन्ट भ्याल्यु होला। यसबाट लेस चाहिँ के गरौँला? एनसिओ होला र के होला त? एनपिभी भनेर हामी निकाल्नेछौँ। र अब यी निकालिसकेपछि हामीले डिसिजन दिनुपर्ने हुन्छ। यदि म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो भने, म्युचुअली एक्सक्लुसिभमा त दुइटालाई हामी कम्पेयर गर्छौँ, प्रोजेक्ट ए र बीलाई कम्पेयर गर्छौँ अथवा एक्स र वाइलाई गर्छौँ अथवा 10-12वटा प्रोजेक्टहरू पनि हुन्छन्, तिनीहरूमा जसको एनपिभी सबभन्दा के छ, बढी छ, त्यसलाई नै राम्रो भनौँला अथवा त्यसमा हामी इन्भेस्ट गरौँला। कसमा? If projects are mutually exclusive. If projects are independent, then positive NPV is better. यदि चाहिँ तपाईँ के भइदियो भने त हाम्रो यदि चाहिँ तपाईँको इन्डिपेन्डेन्ट केस हो, इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने त सबका सबमा हामी इन्भेस्ट पनि गर्न सक्छौँ, सबका सबलाई रिजेक्ट पनि गर्न सक्छौँ, एउटामा मात्रै पनि इन्भेस्ट गर्न सक्छौँ। त्यसको मतलब त चाहिँ के हो त? जुन जुन प्रोजेक्टको तपाईँ के छ त, पोजिटिभ एनपिभीहरू छ, त्यसैले नै हामी चुज गर्नेछौँ भनेर हामी डिसिजनमा लेख्नेछौँ। ओके, अब हामीले एउटा इक्जाम्पल यहाँ राखेका छौँ। इक्जाम्पललाई यहाँ क्वेसन नम्बर 1 भनेर राखेको छ, इयर 0, 1, 2, 3, 4 भनेर राखेको छ। फेरि प्रोजेक्ट एक्स छ, प्रोजेक्ट why छ। प्रोजेक्ट एक्समा पनि 10,000 इन्भेस्ट छ, वाइमा पनि 10,000 इन्भेस्ट छ। तर चाहिँ तपाईँको यसमा प्रत्येक इयरमा, एभ्री इयरमा तपाईँ अनइक्वल क्यास फ्लो छ, यहाँ चाहिँ तपाईँ के छ त? इक्वल क्यास फ्लो छ। वाइलाई चाहिँ तपाईँको इक्वल अनुसार बनाउला र एक्सलाई चाहिँ तपाईँ के अनुसार बनाउला त? हामी अनइक्वल अनुसार बनाउनेछौँ।
ओके, सबभन्दा पहिला हामीले हेऱ्यौँ प्रोजेक्ट एक्सको लागि। ओके, प्रोजेक्ट एक्सको लागि हामीले बनाउने हो भने प्रोजेक्ट एक्स भने त अनइक्वल तपाईँको फर प्रोजेक्ट एक्स, एक्सको लागि बनाउने हो भने मैले यहाँ इयर भनेर लेखेँ। इयरमा 0, 1, 2, 3 एन्ड 4, कसैले 1 2 3 4 पनि लेख्न सक्छन्। अब हामीले यहाँ चाहिँ तपाईँको लेख्दाखेरि क्यास फ्लोहरू चाहिँ छ। क्यास फ्लोहरू हामी कहाँ दिएको छ तपाईँको 10,000 माइनस, त्यसपछि तपाईँको 6,500 प्लस अर्को छ तपाईँको 3,000 प्लस अर्को फेरि 3,000 प्लस अर्को छ तपाईँको त 1,000 प्लस भनेर हामी लेख्यौँ। अब हामीले यहाँ चाहिँ के लेख्यौँ, पिभिआइएफ 12% भनेर लेख्नेछौँ, किनकि यहाँ उसले 12% भनेको छ, दिएकै हुन्छ उसले। यहाँ चाहिँ तपाईँ अर्को चाहिँ यहाँ पिभी भनेर लेखौँला, 2 नम्बर कलम र 3 नम्बर कलमलाई मल्टिप्लाई गरौँला। अब कुरो के छ त भने यदि यहाँ जेरोबाट लेख्नु भएको छ भने यहाँ एनपिभी आउला, यदि वानबाट लेखेको छ यहाँ टोटल प्रेजेन्ट भ्याल्यु आउला र त्यसबाट लेस चाहिँ के गर्नु होला त एनसियु भनेर हामी लेख्नेछौँ। अब यहाँनिर पिभिआइएफ 12%मा लेख्दाखेरि यो जहिले पनि जेरो फ्याक्टरमा त कति हुन्छ त, फ्याक्टर चाहिँ के हुन्छ त 1 हुने गर्दछ। अब चाहिँ तपाईँको पिभिआइएफ 12%को तपाईँको वानमा चाहिँ तपाईँको यदि यो चाहिँ तपाईँको 12%को वानमा गर्ने हो भने 0.8930। त्यसै गरी पिभिआइएफ तपाईँको 12%को 2 इयरमा 0.7970। त्यस्तै गरी 3 इयरमा चाहिँ तपाईँको पिभिआइएफ चाहिँ तपाईँको 12%को 3 चाहिँ हेर्ने हो भने 0.7120। त्यसै गरी चाहिँ तपाईँको पिभिआइएफ यसको लास्टको तपाईँको हेर्नुहुन्छ भने 0.6360 भनेर चाहिँ तपाईँको यो हुनेछ। र अब यी दुइटाले मल्टिप्लाई गरिदिउँ, यो चाहिँ तपाईँको के हो 10,000 माइनस यी दुइटै कलम, यो कलम नम्बर तपाईँको 2, यो कलम नम्बर 3, यसलाई र यसलाई। अब यसलाई र यसलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने यो चाहिँ तपाईँको कति होला त, यो 6,500 टाइम 0.8930 भनेको तपाईँको 5804 पोइन्ट चाहिँ तपाईँको जति आउँछ त्यसलाई मिलाएर अब 4 5 अथवा ल 5 आउँछ। त्यसै गरी यी दुइटालाई यसलाई र यसलाई तपाईँले यदि यी दुइटालाई तपाईँले यदि मल्टिप्लाई गर्नुभयो भने यो चाहिँ तपाईँको यी दुइटालाई मल्टिप्लाई गर्नुभयो भने 2391 आउला। अब यसै गरी चाहिँ तपाईँको यी दुइटालाई तपाईँले यदि के गरिदिनुहुन्छ, यदि चाहिँ यी दुइटालाई मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको 2136 आउनेछ, 2136 आउनेछ। यदि तपाईँले यी दुइटालाई मल्टिप्लाई गरिदिनु भयो भने 63636 आउनेछ। यसो गर्नुहुने हो भने लास्टमा यिनीहरूको सम गर्नुहुन्छ भने यो चाहिँ तपाईँको माथिको त्यो 10,000 चाहिँ प्लसमा छ। यसो गर्ने हो भने 967.5 यो चाहिँ प्लसमा हामी कहाँ के आयो त एनपिभी आयो। कसको लागि आयो त प्रोजेक्ट एक्सको लागि। अब त्यसै गरी यसलाई अल्टरनेटिभली बनाउनुहुन्छ कि यहाँ राख्नु होला। यो CF1 भने 6,500, CF2 भने तपाईँको 3,000, अर्को CF3 भने 3,000, CF4 भने कति 1,000 गरेर अल्टरनेटिभ मेथडबाट पनि तपाईँको बनाउन सक्नुहुन्छ। र माइनस चाहिँ के गर्नु होला त यो 10,000लाई गर्नु होला। तपाईँको यदि राख्नुहुन्छ भने तपाईँ यसो राखिदिनु होला, मैले यहाँ राखिदिएँ भ्यालुहरू। यदि तपाईँ यसलाई अल्टरनेटिभली यहाँनिर बनाउन खोज्नु भएछ भने है, अल्टरनेटिभली बनाउनुहुन्छ भने तपाईँको एनपिभी इक्वल्स टु CF1 भनेको कति हो 6,500 अपन 1 प्लस 0.12को पावर चाहिँ तपाईँ के होला 1 आउला। त्यसै गरी अर्को चाहिँ तपाईँको कति 3,000 अपन चाहिँ तपाईँको कति 1 प्लस 0.12को पावर चाहिँ 2 आउला। त्यस्तै गरी चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको कति 3,000 फेरि छ, 3,000 अपन चाहिँ तपाईँको 1 प्लस 0.12को पावर चाहिँ तपाईँको 3 आउला। प्लस अर्को चाहिँ तपाईँको लास्टमा 1,000 अपन 1 प्लस के को पावर चाहिँ कति 4 आउला। के भने 0.12 हो, 0.12 र माइनस एनसी भनेको कति होला 10,000। यसो गर्नुभयो भने यहाँबाट 967 पोइन्ट चाहिँ कति 5। अब कहिलेकाहीँ पोइन्टहरू अलिकति फरक पनि पर्न सक्छ। ओके, तपाईँ जुन मेथडबाट बनाइदिनुहुन्छ इक्जाममा दुइटै मेथड बनाउन आवश्यक छैन, एउटा मेथडलाई फलो गर्नुहोस् भयो।
अब चाहिँ तपाईँको फर प्रोजेक्ट वाइको लागि बनाउनुहुन्छ भने वाइ भने हाम्रो चाहिँ के हो त? इक्वल केसको लागि हो। इक्वल केसको लागि एनपिभी इक्वल्स टु के त? CFAT into PVIFA K percentage N minus चाहिँ के त? एनसियु गर्नुहुन्छ। यसो गर्दाखेरि सिएफएटी भनेको कति? 3500 times PVIFA, के भनेको 12%को, एन भनेको कति? 4 इयर, माइनस चाहिँ कति त? 10,000। यदि यसलाई तपाईँको सल्भ गर्नुहुन्छ भने यो चाहिँ तपाईँको यदि यसलाई तपाईँ राख्नुहुन्छ भने यो चाहिँ 6 29 पोइन्ट चाहिँ कति? 5। यो फ्याक्टर चाहिँ तपाईँको त्यहाँबाट चाहिँ के गर्नुहुनेछ? निकाल्नुहुन्छ। अब यसलाई तपाईँको यो तरिका त्यहाँबाट नबनाएर यसलाई सिधै चाहिँ तपाईँको टेबलबाट नबनाउनेवालाले यसलाई अल्टरनेटिभली बनाउनेवालाले के गर्न सक्छ? NPV equals to CFAT times 1 minus 1 upon 1 plus के को पावर चाहिँ एन होल अपन के गरेर पनि निकाल्न सक्नुहुन्छ। यहाँबाट गर्दा पनि कति? 6 29 पोइन्ट कति? 5 नै आउने हो। के को ठाउँमा चाहिँ तपाईँको कति? के को, सरी है, यहाँ चाहिँ यो छुटेछ, माइनस तपाईँको एनसियु गर्ने। यहाँ चाहिँ के को ठाउँमा कति? 12% 0.01, 0.12, एनको ठाउँमा 4 गर्नुहुन्छ भने आन्सर चाहिँ के आउनेछ? सेम आउनेछ। दुइटै मेथडबाट निकाल्यो भने आन्सर चाहिँ एकै होला। अब हाम्रो डिसिजनको पार्टहरूमा के छ त? ए को डिसिजन छ तपाईँको 967.5, यसको चाहिँ 6 र 29.5 छ भने उसले भन्न सक्छ, if projects are independent, which project would you choose भनेर पनि भन्न सक्छ। If projects are चाहिँ म्युचुअली एक्सक्लुसिभ पनि भन्न सक्छ। अब यहाँनिर चाहिँ यदि project, if projects are mutually exclusive, then I would prefer project X because it has higher NPV. यदि म्युचुअली एक्सक्लुसिभ हुनु भने म चाहिँ कसलाई चुज गर्नेछु? एक्स, किनकि यसको एनपिभी दुइटैलाई कम्पेयर गर्दा के आएको छ? बढी आएको छ। अब यसो पनि हुनसक्छ, तर independent, if projects are independent, then I would prefer both projects because their NPV are चाहिँ पोजिटिभ। यदि चाहिँ तपाईँको दुइटै चाहिँ इन्डिपेन्डेन्ट भने दुइटै केमा आएका छन्? पोजिटिभ छन्। पोजिटिभ छ भने हामी तपाईँको दुइटैलाई चुज गर्नेछौँ, एक्सलाई पनि चुज गर्ने नै, वाइलाई पनि नभनेर दुइटैलाई भन्नेछौँ। ओके, यसै गरी तपाईँको हामी नेक्स्ट पार्टमा फेरि क्यापिटल बजेटिङको पार्टलाई लिएर आउनेछौँ। यसको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।